जान्नेलाई छान्ने, अरू सबै झुसिले किरा, आफू मात्रै हिरा बताउने सांसदका कुरा सुनौँ।
प्रचण्डजीले भन्नुभएको छ कि अब पनि लिड त गर्ने मैले नै, उहाँले अभिव्यक्ति दिनुभएको छ।
हिरा र झुसिलकिरा तुलना हुँदैन। गीत गाउँदा चाहिँ मेरो माया हिरा चाहिँ, म त झुसिलकिरा चाहिँ भन्न चाहिँ हुन्छ। हिरा र झुसिलकिरा एकै ठाउँमा राख्न मिल्दैन। हस्, धन्यवाद।
उहाँले प्रमुख प्रतिपक्षकै रूपमा हेर्नुहुन्छ।
यो बोली बाँके क्षेत्र नम्बर 3 रासोपाबाट निर्वाचित सांसद खगेन्द्र सुनारको हो। उनले पत्रकारको प्रश्नको जवाब दिँदै बडो गर्वका साथ प्रचण्डलाई झुसिले किराको संज्ञा दिँदै आफू हिरा भएको, हिरा र झुसिले किराको तुलना गर्न नसुहाउने बताएका छन्। पटक पटक आफ्नै बोलीका कारण विवादित सुनार यसअघि पनि धेरै पटक बोलीकै कारण विवादमा तानिएका थिए। कहिले गाई काटी खान पाउनुपर्छ भनेर विवादमा आउँछन् त कहिले डस्टरले टाउकामा हान्ने मास्टरलाई उल्टो गरी झुन्ड्याएर खुट्टाको पैतालामा भाटा हान्नुपर्ने भन्दै अभिव्यक्ति दिन्छन्। हेर्नुहोस् यो भिडियो।
त्यो मास्टरले जसरी हिजो चाहिँ हामीलाई पढाउने बेलामा यहाँ कन्सेरीको रौँ उक्चाएर जसरी डस्टरले टाउका ट्वाक्क हान्थ्यो नि, त्यो मास्टरलाई फेरि एकचोटि उत्तानो पारेर त्यसको पैतालामा भाटा हान्नुपर्छ।
तर क्यारियर नै डामाडोल बनाइदिने धम्की आइरहेको छ।
होइन, क्यारियर नै त्यो उसको डामाडोल होइन, दम छ भने गर्ने। त्यो मास्टरलाई त्यसलाई अलिक पढाइ नपुग्यो। म पनि शिक्षा संकाय पढेर आएको हुँ, पढाउने कसरी हो भन्ने कुरा शिक्षण विधि म पनि टिचर हुनुको नाताले मलाई पनि त्यो थाहा छ, त्यो संकाय पढेर आएको हुनाले। त्यसैले गर्दाखेरि जसरी हामीलाई डस्टरले टाउका ट्वाक्क हान्थ्यो त्यसलाई पनि ठाडो खुट्टा पारेर भाटा हान्न चाहिँ तयारी गर्नुपर्छ।
यो विषयमा तपाईको धारणा के छ? कमेन्ट बक्समा लेख्नुहोला। उनले सही बोलेका छन् या गलत बोलेका छन्। नेपालीमा एउटा उखान छ, खोली तरी लट्ठी बिर्सनु। खगेन्द्र सुनारले पनि खोली तरे तर लट्ठी बिर्सिए, या त भनौँ लट्ठी खोलामै बगाए। सुनार जस्ता अधिकांश दलित निमुखालाई यसरी स्वतन्त्रतापूर्वक बोल्नका लागि वाक स्वतन्त्रता दिलाइदिने व्यक्ति त्यही प्रचण्ड थियो, जसलाई सुनारले झुसिले किराको संज्ञा दिए। अहिले को हिरा को झुसिले किराको पहिचानको लडाई चलिरहेको छ। धेरैजसो हिरा नामका झुसिले किराले जितेर संसदको यात्रा तय गरेका छन्। वास्तविक हिरा त प्रचण्ड हो, जसले एउटा युग परिवर्तन गर्यो। वर्षौंदेखि जरा गाडी बसेको निरङ्कुश जाहनिया राजतन्त्रको नामो निशान मेटायो, गणतन्त्र ल्यायो, केन्द्रको शासन सत्ता गाउँमै ल्याएर सङ्घीयता दियो, समावेशिता ल्याए, समानुपातिक प्रणाली ल्यायो, अधिकारबाट वञ्चित निमुखा जनतालाई अधिकार दिलायो। दलितलाई पशुको दर्जाभन्दा तल्लो तहमा राखिन्थ्यो, यी पनि मानव हुन् भनी अधिकार पहिचान दियो। यी यावत परिवर्तन गरे बापत नेपाली जनताले प्रचण्डलाई पुरस्कार स्वरूप आतंककारी, 17,000को हत्यारा आदि इत्यादिले पुरस्कृत गरे, अझै गर्दैछन्।